नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यसमा रिक्वेस्ट पठाएर पनि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा जोडिएर हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले यता रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा हामीले तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब मार्केटको समरीबाट आज सुरु गरौँ। हिजो मार्केटको निष्कर्ष हाम्रो के थियो भन्नेबाट सुरु गरौँ है त। हिजो हामीले अस्तिको दिनमा डोजी क्यान्डल फर्मेसन भइसकेपछि हिजोको दिनमा बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेपछि गिरावटले निरन्तरता पाउने सम्भावना अधिक रह्यो भन्ने कुरा गरेका थियौँ र आज पनि मार्केटमा गिरावट छ। अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले निष्कर्षमा भन्ने नै छौँ। र यो भिडियो सुरु गर्नभन्दा अगाडि जानकारी गराउँ कि यो केवल एउटा शिक्षा दिने उद्देश्यले तयार पारिएको भिडियो। यो भिडियोको आधारमा मात्रै सेयर बजारमा तपाईँले कारोबार नगर्नुहोला। बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। यसमा तपाईँको सेल्फ स्टडीको आधारमा तपाईँले आफ्नो डिसिजनहरू लिनुहोला भन्ने सुझाव पनि यहाँनिर पेश गर्न चाहेँ। आजको दिनमा 70वटा कम्पनीको मूल्य बढेको छ, 173वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। अब बिस्तारै मूल्य घटिरहँदा जब यो अनचेन्ज हुने कम्पनीको सङ्ख्या बढी हुन्छ, त्यसपछि बजारले माथिल्लो यात्रा तय गर्न सुरु गर्ने एउटा सङ्केत चाहिँ तपाईँले पाउनुहुन्छ। किनभने हिजोको दिनमा बढ्दै जाँदा जब अनचेन्ज भएको एउटा यस्तो समय आयो जहाँ अनचेन्जमा धेरै कम्पनीको सङ्ख्या देखियो। यो एउटा तपाईँले मेन रूपमा विश्लेषण गर्नुभयो भने पनि यसबाट पनि हामीले केही कुराहरू चाहिँ पत्ता लगाउन सक्छौँ। 70वटा मात्रै कम्पनीको मूल्य बढ्नु, 173वटा कम्पनीको मूल्य घट्नुले पनि बजारमा विक्रेताहरू बढी हाबी भइरहेको सङ्केत गरिरहेको छ। आज 4 अर्बभन्दा बढीको कारोबार भएको छ। भोल्युमले पनि अब मूल्य गिरावट हुँदा यो भोल्युमलाई चाहिँ ठुलै भोल्युम मान्नुपर्छ। गिरावटमा स्ट्रेन्थ रहेको नै मान्न सकिन्छ। टप गेनर्समा आज एनएफएस परेको छ, युएलएससी, पिजिडब्ल्युटी, एमइएचएल, युएनएल रहेका छन्। सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी जिबिएल पनि 6% भन्दा बढीले बढ्यो, एसएमएचएल 6% भन्दा बढीले बढ्यो, युएसएचएल, त्यसै गरी एनएसडिएल र एमकेजेसी पनि राम्रो प्रतिशतले बढ्ने कम्पनी भएर आजका टप गेनर्स परेका छन्। पिएफएलमा आज नेगेटिभ सर्किट लागेको छ। केडिएलमा 7% भन्दा बढीको गिरावट भयो। मैले प्रफिट बुकतर्फ ध्यान दिनुपर्ने कम्पनी भनेर यो दुवैलाई भनेको थिएँ र दुवैमा आज गिरावट भएको छ। बिएचपिएलमा 6% भन्दा बढीको गिरावट छ। एनडब्ल्युसिएलमा 5% भन्दा बढीको गिरावट भएको छ। त्यसै गरी केएमसिडिबी, कालिका माइक्रो फाइनान्स 5% भन्दा बढीले घटेको देखिन्छ। अन्य गिरावट बढी हुने कम्पनीमा युएसएलबी रहेको छ, 5% भन्दा बढीले घट्यो। एसएलबिएसएल सामुदायिक लघुवित्त घट्यो 5% भन्दा बढीले। एमकेसिएल घट्यो 4% भन्दा बढीले। त्यसै गरी जिएमएफबिएस घटेको छ 4% भन्दा बढीले। यिनी भनेका आजका टप लुजर्सहरू भए। त्यसै गरी टप टर्नओभर हुने कम्पनीमा एनएफएस, एनजिपिएल, जेएफएल, सिएसडिसी, केडिएल परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा एनजिपिएल, एनएफएस, एसबिसिएफ, जेएफएल र एनआरएन परेको देखिन्छ भने टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, केडिएल, त्यसै गरी एनएफएस, नबिल र सोना परेको देखिन्छ है त। त्यसै गरी सेक्टर वाइज समरी पनि हेरौँ एकपटक के छ अवस्था। आज इन्डिसिसमा सबैमा रातामै भएको अवस्था छ। 1% भन्दा बढीको गिरावट छ सेन्सिटिभमा, फ्लोटमा र सेन्सिटिभ फ्लोट इन्डेक्समा। सब इन्डेक्समा आज फाइनान्स सामान्य हरियो भएको छ, हाइड्रो पावर सामान्य हरियो भएको छ, 1% भन्दा बढीले म्यानुफ्याक्चरिङ बढेको छ भने अरूमा चाहिँ गिरावट नै देखियो। ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने बजेटले जहाँ जहाँ सम्बोधन गरेको थियो तिनै सेक्टरहरू खासमा हरियो भएको जस्तो देखिएको छ। फाइनान्स चाहिँ होइन, हाइड्रो पावर, त्यसपछि म्यानुफ्याक्चरिङ, होटल पनि हो। आज होटलमा चाहिँ गिरावट छ। ब्याङ्किङबाट सुरु गरौँ। एउटा कम्पनीको मूल्य बढेको छ, त्यो भनेको स्ट्यान्डर्ड चार्टर हो, 565मा क्लोजिङ दियो। 18वटा कम्पनीको मूल्यमा गिरावट, 3-4%ले बढे, 3-4%ले घटेका छन्। 4 होइन, 3, 2, 1%ले घट्ने कम्पनीको सङ्ख्या अधिक छ, स्ट्रेन्थ छ भन्नुपर्छ। तर अब चाहिँ ब्याङ्किङ सेक्टर बिस्तारै सपोर्टको नियरमा पनि आइरहेको छ है। अब यो सपोर्टलाई चाहिँ इजिली तोडेर गयो, 1141लाई चाहिँ इजिली तोडेर गयो। तर अब हामी धेरै हतार नगरौँ। अब चाहिँ बेच्ने भन्दा पनि किन्नेतर्फ ध्यान दिने बेला आइसकेको छ ब्याङ्कमा। किनभने तपाईँ हेर्नु छ भने पछिल्लो समय मूल्य घट्दाखेरि भोल्युम घटिरहेको छ। पहिला मूल्य बढ्दा विथ भोल्युम बढेको थियो, विथ तर मूल्य घट्दाखेरि भोल्युम कम हुँदै आउनु भनेको धेरै घट्दैन भन्ने कुराको सङ्केत पनि हो, धेरै घटिसक्यो भन्ने कुराको सङ्केत पनि हो। त्यस कारणले अब हामी यस्तो यो लेभल 10,079देखि 10,069को लेभलबाट कुनै कतैबाट चाहिँ यो रिभर्स हुने सङ्केत देखिएको छ, मतलब सम्भावना अधिक छ है। त्यसकारण अब बेच्नतर्फ भन्दा पनि अब थप्न र किन्नतर्फ ध्यान दिनु। अधिकांश कम्पनीहरू सपोर्ट जोनको नजिक आएका छन् है। हामीले फुर्सद पायौँ भने ब्याङ्किङ सेक्टरलाई टोटल्ली एकचोटि एनालाइसिस पनि गरौँला। अहिलेलाई चाहिँ ब्याङ्किङ सेक्टरमा यति नै भने। विकास ब्याङ्कमा आज हेर्नुहुन्छ भने एउटा मात्रै कम्पनी, सरी विकास ब्याङ्कमा दुईवटा कम्पनीको मात्रै मूल्य बढ्यो, ग्रिन डेभलपमेन्ट ब्याङ्क, एसएपीडिबिएल है। अरू सबै 12वटाको मूल्य घटेको छ। गिरावटमा स्ट्रेन्थ पनि 2%ले घट्ने केही कम्पनी भएको कारणले छ भन्न पर्यो। केएसबिबिएल 2%भन्दा बढीले घटेको छ, 270मा आइसक्यो होइन। त्यसै गरी दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन। विकास ब्याङ्कलाई चार्टबाट हेर्नुहुन्छ भने कस्तो देखिन्छ त भन्दा तपाईँले विकास ब्याङ्कलाई अहिले 4000को बिन्दुसम्म आउने सङ्केत बढी देखिएको छ, विथ भोल्युम नै आइरहेको छ विकास ब्याङ्क पनि है। पछिल्लो समय खासै बढेको पनि थिएन, ब्रेकआउट दिन्छ भन्दा भन्दै त्यो त्यतातर्फ गएन, नेप्सेमै गिरावट आइसकेपछि ब्रेकआउट दिन सकेन र विकास ब्याङ्कमा करेक्सन छ। 4002को लेभल एकदमै होपफुल गर्ने ठाउँ हो भने दोस्रो चाहिँ पुरानो सपोर्टको जोन 3855को लेभल, यही दुईवटा लेभलबाट फर्किन्छ। त्यस कारणले अब विकास ब्याङ्कमा पनि कतिपय कम्पनी चाहिँ हो, तर कम बढेका कम्पनीलाई बेच्नभन्दा पनि थप्न वा सपोर्टमा आयो भने रिएड गर्नेतर्फ ध्यान दिने बेला भइसकेको छ। फाइनान्समा कुरा गरौँ भने 12वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखियो। फाइनान्समा सिएफसिएल 3%भन्दा बढी, 2%ले एमपिएफएल लगायतका कम्पनीमा बढोत्तरी छ। जिएफएल, आइसिएफसी र पिएफएलमा चाहिँ बढोत्तरी छैन, गिरावट नै छ भनौँ। अब यी कम्पनीहरूमा कम्पनीको अधिकतम कम्पनीहरूमा मूल्य बढ्नु र बढोत्तरीमा स्ट्रेन्थ पनि हुनाले फाइनान्स चाहिँ केही होपफुल चाहिँ देखाएको छ। आज मूल्य बढ्दा भोल्युम पनि बढेको छ, फाइनान्समा केही मुभ आउन सक्छ हाइड्रोमा जस्तै। सो यो हाइड्रो र फाइनान्सका केही कम्पनीहरू चाहिँ तपाईँ हाम्रो खातामा हुनुपर्छ यदि तपाईँ ट्रेडर हो भने चाहिँ है। अझै पनि लिनु मिल्ने अवस्थामा छन्, सस्ता खालका कम्पनीमा बढी फोकस गर्नुभयो भने त्यो बेटर होला। होटल एन्ड टुरिज्मको कुरा गरौँ। होटल एन्ड टुरिज्ममा आज गिरावट नै आयो, 2%भन्दा बढीले घटेको छ होटल। आज 6वटा कम्पनीको मूल्य गिरावट भएको छ। 6मा 6वटै कम्पनीको मूल्य घट्नु र प्रतिशतको आधारमा पनि उच्च प्रतिशतले, जस्तो केडिएल 7%ले, सिटी 2%भन्दा बढीले, त्यसै गरी 2%ले सिजिएच लगायत टिआरएस पनि 2%भन्दा बढीले घटेको छ। तर घट्यो भनेर होटलमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ नहोला, किनभने सपोर्ट त्यति टाढा छैन, नजिकमै सपोर्ट छ। यतिको बढोत्तरीपछि एउटा प्रफिट बुकिङ आउनु स्वाभाविक कुरा हो। यो लेभल भनौँ न 5130को लेभलसम्म आउने, त्यसपछि फेरि माथि जान सक्ने सम्भावना प्रबल छ होटल सेक्टरमा पनि। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा 46वटा कम्पनीको मूल्य बढेको छ। आज हाइड्रोमा केही चाम पनि देखिएको छ, बढ्ने कम्पनीहरूमा स्ट्रेन्थ पनि छ। अब चाहिँ हाइड्रोमा सर्ट टर्म ट्रेडको लागि बेटर छ। मैले एकदमै वाचेसमा राखिरहने कम्पनीहरू हाइड्रो पावरका आज राम्रो मुभ दिएका छन्। उसो त मैले वाचेसमा राखेका मात्रै बढे भन्न खोजेको चाहिँ होइन, तर धेरै जसो हाइड्रो चाहिँ आज मुभ राम्रो देखियो। कतिपयमा गिरावट पनि छ, धेरै बढेका कम्पनीमा गिरावट हुनु स्वाभाविक कुरा हो होइन। आज युएलएससी, बिजिडब्ल्युटी होइन, एमइएचएल सर्किट लेभलमा कारोबार भएका छन्। एसएमएचएल, जिबिएल, युएसएचएल, एनएचडिएल, एमकेजिसी, आइएचएल, भिएलयुसिएल लगायतका कम्पनीमा चाहिँ उच्च अङ्कको बढोत्तरी देखिएको छ। त्यसै गरी गिरावट हुनेमा बिएचपिएल, जस गिरावट बढी बढेका कम्पनीमा गिरावट भएको छ, नत्र धेरैमा चाहिँ हाइड्रो पावरमा राम्रो छ। सर्ट टर्म ट्रेडको लागि हाइड्रो पावर सेक्टर ओके छ। आज मूल्य बढ्दा भोल्युम पनि बढेको छ। यो जुन रेसिस्टेन्स छ 2548लाई ब्रेक गर्छ भने हाइड्रोले कमसेकम पुरानो हाई वा त्योभन्दा पनि माथि जान सक्ने सम्भावना प्रबल छ। सो हाइड्रो पावर कम्पनीहरू अझै पनि हामीले आइतबारको दिन पनि थप्न किन्न मिल्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, एनआरएन भने 6वटा कम्पनीको मूल्यमा गिरावट छ। सिएस गिरावटमा केही स्ट्रेन्थ चाहिँ खासै स्ट्रेन्थ होइन, एउटा हाथैमा अलिकति स्ट्रेन्थ देखियो है। 890 मा 2%को गिरावट है। इन्भेस्टमेन्ट हेर्दाखेरि चाहिँ केही करेक्सन लम्बिने हो कि भन्ने सङ्केत छ। यदि इन्भेस्टमेन्टले यो लेभल थाम्न सकेन भने यो सेक्टर तल्लो लेभलसम्म आउन सक्छ है। तर खासै धेरै बढेको नभएको कारणले यो करेक्सनमा चाहिँ त्यस्तो प्रफिट बुक गरिहाल्नुपर्ने अथवा भएकै छ भने त पार्सियली बुक गर्न सक्नुभयो, स्टप लस गर्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। किनभने यसले एउटा चाहिँ हायर हाई बनाएको छ, एउटा हायर लो बनाउन आएको हो जस्तो लागेको छ, त्यसपछि यात्रा माथितिर। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आज 12मा 12वटा कम्पनीको मूल्य घट्यो, 2%ले आइएमई लाइफ इन्सुरेन्स घट्यो, तल नै आयो है।
त्यसै गरी 1%ले एनएलआइसिएल। यसरी धेरै घटेका कम्पनीतर्फ अलिकति फोकस गर्नुहोला। एसएनएलआई 1%भन्दा बढीले घटेको छ। लाइफ इन्सुरेन्स पनि ब्याङ्क जस्तै पछिल्लो समय थला परेको छ, सप्लाई पनि बढी भएर पनि हो, तर पनि सपोर्टको नियर भएको एउटा कुनै अर्को सेक्टर हो लाइफ इन्सुरेन्स पनि हो। र एउटा अर्को कुरा, यो पुरानो हाईभन्दा माथिल्लो हाई बनेको छ, त्यसकारण पुरानो लोभन्दा माथिल्लो लो बन्न सक्ने सङ्केत बढी देखेको छु। यो लेभलबाट फर्किने चान्स अधिक छ। त्यो लेभलमा आइपुग्दा केही लाइफ इन्सुरेन्स अकुमुलेसन गरिरहँदा राम्रै होला भन्ने चाहिँ लाग्छ। आइएमई लाइफ अब करेक्सन आयो, 428को लेभलसम्म आउन सक्छ। त्यसै गरी अब हामी लाइफ इन्सुरेन्स पछि हेरौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज ग्रिन भएको अर्को सेक्टर हो। बिएनएल, बिएनटी र युएनएल बाहेक अरूमा चाहिँ गिरावट छ है। गिरावटमा केही स्ट्रेन्थ पनि छ, 1%भन्दा बढीले घटेपछि त्यो मान्नु पर्यो। जिसिआइएल 6 रुपियाँले घटेको छ। अब यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई पनि बजेटले त सम्बोधन गरेको हो है, ग्रिन भएको छ सेक्टर चाहिँ पोजिटिभ नै छ सिनारियो, विथ भोल्युम नै इन्क्रिज छ। सो तपाईँले यो सेक्टरका केही कम्पनीहरू अझ पनि बाई गर्न मिल्छ। सिमेन्ट कम्पनीमध्ये एउटा कम्पनीलाई चाहिँ पोर्टफोलियोमा राख्दा राम्रै हुन्छ भन्ने सुझाव हो मेरो। है, जिसिआइएल, सोना र शिवम सर्वोत्तम मध्ये एउटा, मेरो रोजाइ चाहिँ 1 नम्बरमा जिसिआइएल, 2 नम्बरमा सोना। इन्भेस्टमेन्ट गर्ने अलि लामो समय राख्ने हिसाबले हेर्नुहुन्छ भने शिवम ठिक होला, सर्वोत्तम पनि not bad, तर लेभल चाहिँ अलिकति माथि छ भन्न खोजेको त्यसको मूल्यको आधारमा चाहिँ। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टरको कुरा गरौँ। माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि आज 1%भन्दा बढीको गिरावट छ। जम्मा 4वटा कम्पनीको मूल्य बढेको छ। एमएलबिएस, नेस्टो, समाज र एसएमबीको मूल्य बढेको हो भने अरू सबै 48वटा कम्पनीमा गिरावट र एउटा मात्रै कम्पनीको मूल्य परिवर्तन भएन, हिमालयन लघुवित्त। घट्ने कम्पनीमा स्ट्रेन्थ पनि छ, 1%, 2%, 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अधिक रहेको कारणले माइक्रोमा केही करेक्सन आउन सक्छ भनेर पछिल्लो समय भनिरहेका छौँ। आज पनि त्यही कुरा रिपिट गर्न चाहेँ। अर्को सपोर्ट भत्किएको छ, यो लेभल 4133को लेभलसम्म आउन सक्छ। त्यो लेभलसम्म आइपुग्दाखेरि तपाईँलाई राम्रो मुनाफा भएको कम्पनीमा राम्रै करेक्सन पनि हुनसक्छ। त्यो कुरामा तपाईँ अलर्ट हुनुपर्छ, प्रोफिट बुक गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। पार्सियल्ली भए पनि बुक गर्ने, तल आउँदा कित्ता थपेर फेरि बाई गर्ने। र माइक्रो फाइनेन्स बुलसम्मको लागि चाहिँ बेटर छ भन्ने लाग्छ फेरि है। यो करेक्सनमा थप्ने, एड गर्ने गरेर बस्यो भने चाहिँ बेटर नै होला माइक्रो फाइनेन्स भन्ने लाग्छ, किनभने यो बढ्न थाल्यो भने चाहिँ तपाईँलाई किन्ने मौका नै दिँदैन, छिटो बढ्छ। त्यस कारण घटिरहँदा पनि वाचेसमा राखेर कम्पनीहरू बाई गर्दै जानुपर्छ माइक्रोमा चाहिँ। म्युचुअल फन्डमा आज 13वटाको मूल्य बढेको छ, 18वटाको मूल्य घट्यो भने 2वटा कम्पनीमा परिवर्तन भएन। नन लाइफ पनि एउटा अर्को सेक्टर आज 2%ले घटेको छ, एचइआई। अरू चाहिँ पिआरआइएन 1%, 1%ले एसआइसिएल घटेको छ। गिरावटमा केही स्ट्रेन्थ छ कि छैन भन्ने कुरा चाहिँ भोल्युमले पुष्टि गर्छ। नन लाइफको भोल्युम चाहिँ खासै छैन, त्यस कारणले नन लाइफको गिरावट किन्ने अवसर हो भन्ने लाग्छ मलाई चाहिँ है। अहिलेको गिरावट किन्ने अवसर हो। 10,209मा स्ट्रङ सपोर्ट छ, यसको जति नजिक आउँछ किन्दै जानुपर्छ भन्ने लाग्छ। नन लाइफमा अधिकांश कम्पनीहरू बेटर नै छन्, धेरै बढेका कम्पनीमा धेरै नै करेक्सन आउँछ। जस्तो एचइआई 652सम्म पुगेको थियो, 568-70को लेभलसम्म आउन सक्छ है, सोभन्दा अलिकति माथि वा त्यो लेभलसम्म। एसपिआइएल पनि राम्रो बढेको थियो पछिल्लो समय, 822 पुगेको कम्पनी 766 आइसक्यो, अझै पनि तल जान्छ कि जस्तो सिनारियो पो देखिएको छ है। यो लेभलतिर आउँछ भने बाई गर्न सकिन्छ एसपिआइएल। युआइएलमा पनि राम्रै करेक्सन भयो है, 619सम्म पुगेको कम्पनी 560 नियर आइसक्यो। यो चाहिँ सपोर्ट लेभल हो, यतातिर हेर्नुहोला। वा सोभन्दा तल गयो भने 540 र 522मा स्ट्रङ सपोर्टहरू छ, त्यता गयो भने किन्न मिल्छ। धेरै कम्पनीमा अब करेक्सन राम्रै छ, यो करेक्सन किन्ने अवसर हुन्छ। नन लाइफ पनि बाईको लागि बेटर सेक्टरमध्ये पर्छ है त। मेरो एनालाइसिसमा डिसिजन चाहिँ हजुरले गर्ने हो। अदर्समा चाहिँ एउटा कम्पनी एनआरआइसीको मूल्य बढेको छ, 5वटाको मूल्यमा गिरावट छ। एचआरएल आज घट्यो, एमकेसिएल, एनआरएम, एनटिसी र एनडब्लुसिएलको मूल्यमा गिरावट छ। एनडब्लुसिएलमा अलिक ठुलो अङ्कको गिरावट देखियो है त। अदर्स इन्डेक्सलाई हामी चार्टबाट राखेर हेर्छौँ भने के देखिन्छ त भन्दा पुरानो हाईभन्दा माथिल्ला हाई बनाएर झरेको छ, त्यो एङ्गलबाट हामी सकारात्मक बन्न सक्छौँ। सो पुरानो लोभन्दा माथिल्लो लो बनाएर फर्किने चान्स अधिक छ। बढीमा चाहिँ यो कम्पनी, यो सेक्टर चाहिँ 1600को लेभलबाट आउने र यसरी माथि जाने सम्भावना अधिक छ है त। त्यसै गरी अर्को छ ट्रेडिङ इन्डेक्स, सरी अदर्स हेरौँ एकपटक, यो भइसक्यो।
ट्रेडिङ इन्डेक्सको कुरा गर्दा बीबीसी र एसटिसी हो, दुईमध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्दा राम्रै होला। बीबीसी र एसटिसी जुन राख्दा पनि हुन्छ, बुलसम्म राख्ने हिसाबले तत्काललाई चाहिँ त्यति धेरै मोमेन्टम देखिहालेको अवस्था छैन अदर्समा, सरी ट्रेडिङ इन्डेक्समा। तर अर्को कुरा चाहिँ पुरानो एउटा जुन हाईको लेभल छ, मैले यदि यसलाई हाई मान्ने हो भने चाहिँ त्योभन्दा माथि गएको छ, त्यस कारणले पनि एउटा हायर लो बनेर माथि फर्किन सक्ने सम्भावना बढी छ। त्यस कारणले पनि एउटा कम्पनी पोर्टफोलियोमा राख्दा ठिकै होला यसबाट पनि है। अब केही न्युजहरू जोडौँ। नेप्से घट्ने क्रम रोकिएन भनेर यो न्युज मैले जोड्दैछु नेपाली पैसाबाट। बजेट घोषणापछि लगानीकर्ताले नकारात्मक प्रतिक्रिया दिइरहेका हुन्। यसै क्रममा घटेको बजारले बिहिबार पनि निरन्तरता पाएको छ। यही बेला यसअघि बढेको बजारबाट नाफा बुक गर्नेहरू पनि उत्तिकै सक्रिय हुँदा बजारमा थप बिक्री चाप परेको अनुमान गर्न सकिन्छ। यद्यपि केही करेक्सनहरूका बावजुद बजारले गति लिनेमा अझै पनि धेरै लगानीकर्ताहरू आशावादी रहेका छन्। यसअघि लगातार 5 कार्यदिन बजार बढेको थियो, त्यसपछि बढेको बजारबाट नाफा बुक पनि भएको छ र यही बेला बजेटमा खासै पुँजी बजारका माग सम्बोधन नहुँदा दुवैको एकैसाथ प्रभाव पर्दा नेप्सेले थप दबावको सामना गर्नुपरेको अवस्था छ। बजेटपछि बजारले नकारात्मक प्रतिक्रिया जनाउँदा नेप्से पुनः 2000 को लाइनमा आइसकेको छ। यसअघि नेप्से 2100 बिन्दुमाथि टिक्न सफल भएको थियो। मौद्रिक नीति समीक्षापछि बढेको बजार बजेटपछि भने निरन्तर रूपमा घटिरहेको छ। यता आम लगानीकर्ताले भने बजेटमा लगानीकर्ताका माग सम्बोधन नभएकाले त्यसको रियाक्सन स्वरूप नेप्से नकारात्मक भए पनि केही दिनसम्मको करेक्सनपछि सम्हालिनेमा चाहिँ आशावादी छन्। किनभने संस्थागत लगानीकर्ताका रूपमा चिनिने बैंकहरूको कोर क्यापिटलको 20% सम्म सेयर बिक्री गर्न पाउने प्रावधानले बजारमा माग बढाउने धेरैको अनुमान रहेको छ। यस्तै लगानीकर्ताका माग पूरा नभए पनि बजारलाई नकारात्मक प्रभाव पार्ने कुरा बजेटमा धेरै पनि आएको छैन। यसर्थ यो करको कुरा पनि त्यति ठूलो होइन, किनभने अहिले अल्पकालीन कारोबारमा 7.5% र दीर्घकालीन कारोबारमा जम्मा 5% मात्र पुँजीगत लाभ कर तिर्नुपर्ने प्रावधान छ। यो दर त्यति धेरै होइन भन्नेहरू पनि बजारमा उत्तिकै भेटिएका छन् भनेर यो न्युज चाहिँ मैले नेपाली पैसाबाट केही अंश जोडेँ। त्यसै गरी अर्को न्युज जोड्दैछु मैले। यो बीजशालाबाट आएको एउटा गुड न्युजको रूपमा जोड्दैछु मैले। लचक मौद्रिक नीति आउने राष्ट्र ब्याङ्कको सङ्केत, तरलता अझै सहज बनाइने भनेर यो न्युज जोड्दैछु। शेयर बजार आशा नै आशाको खेती हुने ठाउँ हो। यहाँ लगानीकर्ताको भविष्यको सम्भावनालाई मध्यनजर गरेर लगानी गरेका हुन्छन्। शेयर बजारलाई विभिन्न तत्त्वले प्रभाव पार्ने गर्छ। सरकारको नीति तथा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले बजारलाई ठूलै प्रभाव पार्छ। त्यही कारण लगानीकर्ताहरूले बजेट र मौद्रिक नीतिलाई निकै चासोको साथ हेरेका हुन्छन्। लगानीकर्ताको अपेक्षा गरे जस्तो बजेट नआएपछि अहिले शेयर बजार लगातार 2 दिन घटेको छ। बजारबाट शेयर बजारको विषयमा केही नयाँ कुरा नआएपछि अब लगानीकर्ताहरूको ध्यान राष्ट्र ब्याङ्कको मौद्रिक नीति तर्फ मोडिएको छ। यस्तोमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले आगामी मौद्रिक नीति बजारलाई चलायमान बनाउने गरी लचक हुने सङ्केत दिएका छन्। आम नाफिजले काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा मिश्रले वित्तीय क्षेत्रको सुधार गर्दै घर जग्गालाई डिजिटलाइजेसन गरिने बताएका छन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बजेटमा वित्तीय क्षेत्र सुधार गर्ने कार्यक्रम आउनु निकै महत्त्वपूर्ण भएको बताए। उक्त कार्यक्रम कार्यान्वयनको नेतृत्व गर्न राष्ट्र बैंक तयार रहेको पनि उनले बताए। बजेट यस्तो नीति आउनु एकदमै स्वागतयोग्य छ उनले भने। यसको नेतृत्व लिने राष्ट्र बैंकले नै हो, यसका लागि हामी तयार नै छौँ उनले भने। यस्तै उनले बजेटको सरकार र राष्ट्र बैंकका कामबीच तारतम्यता मिलाएको पनि बताए। यसले बजेट कार्यान्वयनमा सहजता प्रदान गर्ने उनले बताएका छन्। यसैगरी डिजिटल भुक्तानीको प्रवर्धन, केन्द्रीय bank digital currency, green finance, taxonomy लगायत विषयलाई बजेटमा समावेश गर्दै विभिन्न क्षेत्र सुधार गर्ने बजेटको घोषणाले राष्ट्र बैंकको कार्यक्रमलाई थप सहज पुग्ने उनले बताएका छन्। र यो थप न्युज चाहिँ तपाईँले यो बीजशालामा गएर हेर्न अथवा पढ्न सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँनिर जोडेँ। त्यसै गरी अर्को न्युज आजको बजारबारे विभिन्न व्यक्तित्वहरूको धारणा सहितको यो न्युज मैले जोडेँ। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजेटमा पुँजी बजारको विषयमा नयाँ कुरा नआएका कारण लगानीकर्ता निरुत्साहित हुँदा हिजो आज बजार घट्न पुगेको हो। यसका साथै अघिल्लो साता बढेको ब्याङ्किङ क्षेत्रमा नाफा बुक भएका कारण पनि बजार घट्न पुगेको हो। बजारमा अल्पकालीन लगानीकर्ता हाबी भएका कारण समेत बजार ओह्रालो लागेको पौडेलले बताए। यद्यपि यो करेक्सनलाई रिट्रेसमेन्ट वा नाफा बुक मात्रै मान्न सकिने र 2050 भन्दा माथिबाटै बजार फर्किने विश्वास उनले व्यक्त गरे। अर्का बजार जानकार निमानन्द कण्डेलले लगानीकर्ताको लगानीकर्ताले आशा गरे जस्तो बजेटमा नै अन्तिम कर भनेर घोषणा नहुनु, ब्याङ्किङ क्षेत्रमा करेक्सन आउनु र मौद्रिक नीतिको विषयमा पनि लगानीकर्ता ढुक्क नहुनु र अस्थिर सरकारका कारण बजार घटेको बताउँछन्। तर आगामी दिनमा बैंक तथा लघुवित्तले लाभांश दिन सक्ने भएकाले पुँजी बजार सम्हालिने कण्डेलको दाबी छ। यो दिन नेप्सेमा के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले समरीमा जोडिसकेका छौँ। ल, अब न्युजहरू यति नै रहे। अब एकचोटि फ्लोर सिट पनि एकचोटि सरसर्ती हेरौँ। फ्लोर सिटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेरौँ। टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58 टप ब्रोकरबाट भएका टप अकुमुलेसन डिस्ट्रिब्युसन क्वान्टिटी तपाईँले आफै हेर्नुहोला, मैले नाम मात्रै भन्छु, मैले क्वान्टिटी हेर्न मिल्ने गरेर क्लिक गरेर छोडिदिन्छु। एनजिपिएल 58ले किनेको आज top accumulation, NGPL, NRN, JFL, SHL, Shine, MEN, CIT, IGI, HDL र एनएबिबिसी। त्यसै गरी 39ले जेएफएल, एनएफएस, एनएबिबिसी, सर्वोत्तम, निफ्रा, नबिल, सोना, एसएडिबिएल, एमएलबिबिएल र केडिएल। त्यसै गरी अर्को 62 नम्बर छ जसले एनएबिबिसी, युएल, युएनएलबी, एमएचएल, एलबिएसएल, त्यसै गरी शिवम, युएमआरएच, युएसएलबी, एसएमएचएल र एनडब्ल्युसिएल अनि एनएफएसको टप बाई गरेको देखिन्छ। त्यसै गरी अर्को छ 38 नम्बर केएसबिबिएलको प्रमोटर युएनएल, त्यसै गरी एचएलबिएसएल, युएलएचसी, एनएलबी, केडिएल, एनएफएस, एमडिबी, एमसिएचएल र एसएचएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 41बाट पिएफएल, सिएचडिसी, जेएफएल, केएसबिबिएलको प्रमोटर निफ्रा, सिआइटी, एनजिपिएल, एसएचएल, जिआइएलबीको टप अकुमुलेसन भएको छ। त्यसै गरी 45बाट हेर्नुहुन्छ भने एनएफएस, एचएलबिएसएल, भिएलबिएस, नबिल, शिवम, एनआइसिएसिआई, एएचपिसी, एमइएन, एनआरएन र राडीको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 49 नम्बरबाट बिएचडिसी, एनएचडिएल, एसडब्लुबिबिएल, केडिएल, सिएचडिसी, एनडब्ल्युसिएल, एचएलबिएसएल, एनएबिबिसी, पिएफएल र सर्वोत्तमको टप अकुमुलेसन छ। 34बाट एनएफएस, शिवम, जिसिआइएल, सर्वोत्तम, युएसएचएल, बिइडिसी, एएचपिसी, इएचपिएल, एसएचइएल र एचएलबिएसएलको टप अकुमुलेसन छ। त्यसै गरी 57बाट हेर्नुहुन्छ भने हाथवे, जेबिएलबी, साइन, एनआरएन, एनएफएस, प्रभु, केडिएल, एचआरएल, जेएफएल र ग्लोबल आइएमईको टप अकुमुलेसन छ। 42 नम्बरबाट हेर्नुहुन्छ भने आरएलएफएल, शिवम, केडिएल, एएचपिसी, भिएलयुसिएल, एमएन, एनडब्ल्युसिएल, नबिल, एनजिपिएल र हाथवेको टप अकुमुलेसन भएको देखिन्छ त भने। तर मैले आज पनि एउटा मिस्टेक गरेँ, माफी चाहन्छु। यो मैले अहिले भर्खर जति पनि भने यो चाहिँ टप डिस्ट्रिब्युसनबाट परेको छ। अब हामी टप अकुमुलेसन हेरौँ है त। यो चाहिँ अहिले जति पनि भने मैले डिस्ट्रिब्युसनमा क्लिक भएको रहेछ, डिस्ट्रिब्युसन भएको कम्पनीहरू हो। अकुमुलेटेड स्टक चाहिँ अब हेरौँ है। 58 नम्बरबाट हेर्नुहुन्छ भने NGPL, NRN, NABBC, Shine, HEI, CHDC, JFL, MKCL र शिवम अनि पिएफएलको टप अकुमुलेसन। त्यसै गरी 39बाट NFS, CHDC, JFL, NABBC, NGPL, SLBBL, ALBSL, NHDL, GBL र एनआइसिएलको टप अकुमुलेसन है। त्यसै गरी 41बाट NFS, JFL, PFL, MPFL, HDHPC, NHDL, IHL, SMJC, SHEL र युएनएलको टप अकुमुलेसन। 65बाट BGWT, KDL, Standard Chartered Bank, Shine, MEHL, KSBBL, रिडी, एनएलआइसी, एसपिडिएल र जेबिबिएलको टप अकुमुलेसन। त्यसै गरी 49बाट शिवम, केडिएल, एसएमएचएल, एनएचडिएल, त्यसै गरी एसएचएल, युएसएलबी, एचएलबिएसएल, एलआइसिएन र सिएचडिसिएन युएनएलको टप अकुमुलेसन। 34बाट माउन्टेन एनर्जी, त्यसै गरी एनजिपिएल, हाथवे, केडिएल, युएनएल, सर्वोत्तम, सिडिएसपिआइएल, पिएफएल र एनडब्ल्युसिएलको टप अकुमुलेसन। त्यसै गरी 45बाट JFL, Nabil, NFS, MEN, CGH, HLBSL, NICSCI, NRN, GBIM र केपिसिएलको टप अकुमुलेसन। 38बाट एचएलबिएसएल, जेएफएल, सर्वोत्तम, UNLB, HEI, USHEC, HDL, ILBS, SMJC र अपीको टप अकुमुलेसन। त्यसै गरी 42बाट NABBC, FMDBL, Shine, CIT, Sona, NGPL, HRL, MEL, HDL र नबिलको टप अकुमुलेसन। त्यसै गरी 57बाट केएसबिबिएलको promoter, JFL, Nabil, NGPL, CHDC, ALICL, NICSCI, MPFL, BDC र डिडिबिएलको टप अकुमुलेसन। अघिको मिस्टेकको लागि क्षमा प्रार्थी छु। डिस्ट्रिब्युसन भएको चाहिँ लाई सुरुमा अकुमुलेसन भनिएछ। तपाईँलाई मैले यो बिस्तारै स्क्रोल गरेर पनि देखाउँछु, फेरि पनि डिस्ट्रिब्युसन तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो टप डिस्ट्रिब्युसन भएका स्टकहरू 58बाट एनजिपिएल, एनआरएन लगायत, 39बाट जेएफएल, एनएफएस लगायत, 62बाट एनएबिबिसी, युएनएलबी लगायत, 38बाट चाहिँ 38बाट युएनएल, एचएलबिएसएल लगायत, त्यसै गरी 41बाट पिएफएल सिएचडिसी लगायत, भिडियोलाई पज गरेर हेर्नुहोला। 45बाट एनएफएस एचएलबिएसएल लगायत, त्यसै गरी 49बाट बिएचडिसी र एनएचडिएल लगायत, 34बाट एनएफएस शिवम लगायत, 57बाट हाथवे र जेबिएलबी लगायत, त्यसै गरी 42बाट आरएलएफएल र शिवम लगायतको टप डिस्ट्रिब्युसन भएको छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। अकुमुलेसन डिस्ट्रिब्युसन पछि आजको दिनमा यदि हामीले क्यान्डलबाट सुरु गरौँ, आजको दिनको क्यान्डल कस्तो बन्यो, त्यसले के सङ्केत गर्यो। प्राविधिक विश्लेषणका अन्य थुप्रै एस्पेक्टहरू हुँदाहुँदै पनि मैले सबैबाट हेर्दाखेरि चाहिँ अझ धेरै कन्फ्युजन बढ्न सक्छ। लगभग लगभग यत्तिकै काफी छ भन्ने हिसाबले चाहिँ प्रायः चार्ट, सपोर्ट, रेसिस्टेन्स र क्यान्डल मात्रै हेरेर निष्कर्षहरू दिने गरेको छु। तपाईँ आफूले पनि योभन्दा बढी थप स्टडी गर्न चाहिँ सक्नुहुन्छ। एउटा एडी हेरौँ, अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। नेप्सेमा यो लेभलमा अकुमुलेसन थियो, अहिले चाहिँ बिस्तारै एडीबाट चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन नै छ, अझै घट्ने सङ्केत हो यो एउटा। त्यसै गरी डोजी क्यान्डल पछि बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बन्नु, त्यसपछि त्यसलाई चाहिँ भ्यालिड गर्नु, आजको दिनमा त्यो भ्यालिड पनि भएको छ। यसले अझै करेक्सन निरन्तर तल झर्न सक्ने सङ्केत दिएको छ। एडीमा डिस्ट्रिब्युसन छ, भोल्युम पनि राम्रै आइरहेको छ, धेरै नै आइरहेको छ मूल्य घट्दाखेरि। अब के हुनसक्छ, कहाँबाट सपोर्ट लिन सक्छ भन्नुहुन्छ भने सबैभन्दा नजिकको सपोर्ट भनेको 2060 हो र यो जुन भोल्युमसहित घटिरहेको छ त्यसले 2060मा सस्टेन गर्छ अथवा त्यहीँबाट बढाउँछ भनेर चाहिँ ग्यारेन्टी दिन सकिँदैन। यद्यपि कहीँबाट पनि बढ्छ अथवा बढ्दैन भनेर प्राविधिक विश्लेषण एउटा इन्डिकेसन मात्र दिने हो, कन्फर्मेसन चाहिँ होइन प्राविधिक विश्लेषण, त्यसरी बुझ्नुपर्ने हुन्छ। 2060 त्यसपछि 2046मा एकदमै स्ट्रङ सपोर्ट छ, त्यो लेभलभन्दा तल गयो भने 2026 यिनै लेभलहरूबाट चाहिँ बजारले माथिल्लो यात्रा तय गर्छ भन्ने लाग्छ र गर्नु पनि पर्छ, अन्यथा फेरि एकदमै नराम्रो सेन्टिमेन्ट सिर्जना हुन जान्छ। मलाई लाग्छ यही सपोर्ट जोनहरूमध्येबाट फर्किन्छ। त्यसकारण अबको रणनीति के हुन्छ त भन्दा राम्रो प्रफिट भएका कम्पनीमा मैले हिजोको दिनमा पनि प्रफिट बुक गर्नुपर्छ भनेको थिएँ। आज त्यो भनिरहँदा केही कम्पनी आज पनि राम्रो बढेका छन्, त्यस्तो धेरै बढेका कम्पनी त्यही लेभलको त्यही फन्डामेन्टल भएको कम्पनी तल छ भने हामीले बढ्दा बढ्दै पनि है भोल्युम कम आउन थाल्यो भने चाहिँ त्यसलाई चट्ट बेचेर चाहिँ त्यही लेभलको अर्को कम्पनीतर्फ सिफ्ट हुने रणनीतिका साथ अगाडि बढ्नुपर्छ। बजारबाट निस्किएर बस्ने बेला चाहिँ होइन, तर सेक्टर रोटेसन हुँदै बढिरहेको बजारमा सेक्टर पहिचान गरेर बढ्नेवाला अथवा स्ट्रेन्थ आउँदै गरेको सेक्टरतिर सिफ्ट हुँदै बाई त्यतातिर ध्यान दियो भने चाहिँ पक्कै पनि हामीलाई रिस्क रिवार्ड रेसियोमा रिवार्ड बढी हुने, घाटा कम हुने सम्भावना अधिक रहन्छ भन्ने आजको निष्कर्ष रह्यो। र हामीले आइतबार सोमबारतिरदेखि किन्न सुरु गर्ने बेला भएको जस्तो चाहिँ मलाई लागेको छ। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने पनि ब्याङ्किङ सेक्टर अब सपोर्टको नियरमा छ। अर्को चाहिँ तपाईँको यो लाइफ इन्सुरेन्स एकदमै सपोर्टको नजिक छ। नन लाइफ मैले सेक्टर वाइज त भने, तर नन लाइफमा पनि सपोर्टको नियरमा छ। फाइनेन्समा मोमेन्टम केही देखिन थालेको देखिन्छ। एडीबाट बाई सुरु भएको छ है, एडीमा बाई सुरु भएको छ। हिजोको दिनमा मूल्य घट्दा पनि एडीमा बाई थियो, त्यसकारण आज पोजिटिभ पनि भयो। अधिकांश सेक्टरहरूमा एज अ होल सेक्टर भन्दा पनि त्यो सेक्टरको पनि कम्पनी कुन भन्ने कुरा, हाइड्रो पावर त राम्रो नै देखिएको छ होइन, आज मूल्य पनि बढेको छ, भोल्युम पनि बढेको छ। सो हाइड्रो पावरका सबै कम्पनी बढ्दैनन्, कम्पनी बढ्ने चुज गर्न जान्नुपर्छ। ट्रेडको लागि तपाईँ कम्पनी लिँदै हुनुहुन्छ भने निस्सन्देह रूपमा अहिले चलेको ट्रेन्ड चाहिँ के हो त, सप्लाई कम भएको कम्पनी नै हो। अब सम्पूर्ण हिस्सा त्यस्तै कम्पनीमा लगाउनुहोस् म भन्दिनँ, तर आफ्नो लगानीको केही हिस्सा हरेक सेक्टरमा मोमेन्टम आउँदाखेरि त्यो सेक्टरको लो क्याप कम्पनी पहिचान गरेर लगानी गर्न सकियो भने कमाइन्छ, कमाइएको छ। नत्र भने चाहिँ फन्डामेन्टली स्ट्रङ लङ टर्म भन्दा भन्दै धेरै साथीहरूलाई घाटा भइरहेको अवस्था छ। धेरै तपाईँ हामीले फेस गरेको प्रब्लम नै त्यही हो। अब तपाईँलाई सफिसियन्ट टाइम छैन, तपाईँ इन्भेस्टर हो भने चाहिँ चुपचाप फन्डामेन्टल स्ट्रङ कम्पनीहरू किनेर छोडिदिँदा हुन्छ र प्रत्येक दिन त्यस्तो व्यक्तिहरूले चाहिँ पोर्टफोलियो हेर्नु चाहिँ त्यति बेटर हुँदैन। ट्रेडरहरूले प्रत्येक दिन पोर्टफोलियो हेर्ने, प्रत्येक दिन स्टप लस, प्रत्येक दिन चाहिँ एभरेज डाउन लगायतका कुराहरू, एभरेज डाउन चाहिँ इन्भेस्टरले गर्ने हो, स्टप लस गर्ने ट्रेडरले। प्रत्येक दिन पोर्टफोलियो हेर्ने, आफूसँग भएको कम्पनीको अवस्था बुझ्ने, कहाँनिर आउँदा स्टप लस गर्ने, कहाँ आउँदा रिएड गर्ने, मोमेन्टम स्ट्रङ छ भने फेरि पनि थप्ने लगायतका एक्टिभिटिज गर्ने चाहिँ ट्रेडरहरूले हो। र ट्रेडरहरूले चाहिँ अथवा तपाईँ पनि ट्रेडिङ गर्दै हुनुहुन्छ भने सेक्टरको लो क्याप कम्पनी पहिचान गर्नुहोस्। एक दुईवटा त्यस्ता कम्पनी पोर्टफोलियोमा राख्नुभयो भने मात्रै अहिलेको अवस्थामा बाई अथवा चाहिँ राम्रो अर्निङ भएको अवस्था छ। This is the bitter reality. अब सत्य कुरा तितो पनि हुन्छ, र त्यो हामीले डाइजेस्ट गर्न सक्नु पनि पर्छ। हस् त, आजको लागि यति भने र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। एकदमै गर्मी छ तराई क्षेत्रमा, म पनि तराईमै छु, तपाईँहरू पनि तराईमा हुनुहुन्छ भने अहिले भिडियो बनाउँदाखेरि पनि निकै गाह्रो गर्मी भइरहेको छ। यो गर्मीले चाँडै हामीलाई राहत दियोस् र नेप्सेमा छिटै हरियाली छाओस् भन्ने शुभेच्छासहित ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।